Hello guys, welcome back to my YouTube channel हैन। सरोज भ्लगमा टक्क लाएर स्वागत छ सबैजनालाई। र आजको यस भिडियोमा चाहिँ मैले एउटा दुखेसो पोख्न लागेको छु र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। जस्तै अहिलेको अवस्थामा मैले के कुरा गर्न खोजेको भन्दाखेरि विदेश जाने क्रम एकदम बढिरहेछ हैन। र अहिले लगभग लगभग युवा भनेको चाहिँ मै मात्रै होला क्या नेपालमा, मै लगायत दुई चारजना हैन, त्यो पनि प्लस टू पास हुने बित्तिकै जान्छु भन्नेहरू यति भइसक्यो कि है, कुरै नगरौँ त्यसको लागि। अनि अहिलेको बेलामा त अझ यस्तो भइसक्यो कि तपाईँको प्लस टू गरिरहेको अहिले रिजल्ट आउन बाँकी छ प्लस टूको, तर प्राय स्टुडेन्ट प्रिपेयर भएर प्लस टूको रिजल्टपछि कहाँ जाने भन्ने कुरो तय गरिसक्यो क्या यिनीहरूले। म यहाँ जान्छु, अब कोरियन भाषा पढ्ने, जापानिज भाषा सबैजना पढिसक्यो क्या, के के गर्नुपर्ने अलरेडी सोचिसक्यो क्या। यो अब रिजल्ट आउँछ 2-3 महिनापछि, रिजल्ट आइसकेपछि त धम्माधम धम्माधम महोत्सवमा त्यो मेला लाग्छ नि गाइज होइन, त्यस्तै कन्सल्टेन्सीहरूमा मेला लाग्छ क्या। अहिलेको यो पिक समयमा यो अवस्था चलिरहेको छ क्या अहिले नेपालमा। म चाहिँ होइन, अब मलाई चाहिँ के लाग्यो भन्दाखेरि यसरी नै अब विदेश जाने हो भने चाहिँ होइन नेपालको स्थिति चाहिँ एकदमै नाजुक हुनेछ है। किन भन्दाखेरि अब हिजो भर्खर अब गाउँमा जाँदाखेरि गाउँमा कोही पनि छैन के गाइज, अहिले बुढा बुढी भएको आमा बाबाहरू बाहेक गाउँघरमा कोही पनि युवाहरू छैन क्या, छैन, अलमोस्ट छैन। र बच्चाहरू पनि छैन क्या अहिले त गाउँघरमा। किन भन्दाखेरि गाउँघरको अहिले विद्यार्थीहरू कम भएर धम्माधम स्कुलहरू पनि बन्द हुँदैछ होइन, धम्माधम अब हुन्छ नि मान्छेहरू सबै बाहिरिने क्रम परिरहेको छ। र गाउँमा भएको सानो सानो बच्चाहरू पनि अहिले काठमाडौँ ल्याउन थालिसक्यो सबैजना। र अहिले गाउँको अवस्था यस्तो सुनसान भइसक्यो कि यस्तो सुनसान भइसक्यो है। मेरो मात्रै गाउँको कुरा होइन, यो मैले धेरै मान्छेको मुखबाट सुनिरहेको छु। हरेक ठाउँमा गाउँमा चाहिँ होइन सुनसानै भइसक्यो क्या। मेरै गाउँको अब ज्वलन्त उदाहरण सुन्नुहुन्छ भने मै पढेको स्कुल बन्द हुँदैछ यसपालिदेखि। अब एउटा स्कुलमा 25 जना स्टुडेन्ट क्या गाइज, एज होल क्लास 25 जना स्टुडेन्ट, अनि स्कुल चल्न सक्छ होइन? यो अवस्था व्यवस्थालाई दोष दिउँ कि अब हाम्रो यो जनतालाई दोष दिउँ कि कसलाई दोष दिउँ यो होइन? अहिलेको समय नेपालको अहिले यस्तो समय चलिरहेको छ। त्यही हो, एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने विश्वको जुनसुकै ठाउँमा गए पनि तर नेपालमा चाहिँ के गर्नुपर्छ है, फर्केर आएर भए पनि अहिले 2-4 वर्ष 10 वर्षको लागि विदेश गए पनि पैसा कमाएर आएर नेपालमा चाहिँ के गर्नुपर्छ क्या, नत्र भने नेपाल त विश्वको सूचीबाटै हटिन्छ होला। यस्तै चालचलन रहिरह्यो भने त नेपाल भन्न पाइँदैन जस्तो छ हामीले भविष्यमा। यति भौतारिरहेको छ कि विदेश जानको लागि लाग्छ कि विदेश नै सबै थोक हो, विदेश नै भविष्य हो, भविष्य हो त्यो, त्यसमा केही कुराहरू पर्छ। तर होइन मेरो जिन्दगी नै विदेशले नै जिन्दगी सुधार्छ, जिन्दगी बनाउँछ भन्ने त होइन नि त। फाइनेन्सियल्ली केही कुरामा धेरैभन्दा धेरै हेल्प पुग्छ विदेश गएर पनि होइन, तर मेन्टल्ली प्रब्लम चाहिँ होइन कहिले पनि नसकिने रहेछ क्या गाइज है। त्यही हो, अब यसरी बोलिराख्दाखेरि पनि लास्टै हुँदो रहेछ क्या। ये देखिए हमारा नजारा, गाडीलाई साइड त दिनु पर्यो होइन। चाहिँ अब त्यही हो, यति कुरा चाहिँ अहिले के कुरा चाहिँ थाहा पायो भन्दाखेरि दुनियाँको हरेक कुनामा गए पनि मान्छे खुसी हुन चाहिँ नसक्ने रहेछ क्या। इफ होइन, अब आफू नै होइन मेन्टल्ली एकदम प्रिपेयर भएर आफू नै मेन्टल्ली स्ट्रङ भयो भने चाहिँ नेपालै बसोस् या विदेश गओस् एकदम ह्याप्पी रहन सक्छ भने जुनसुकै देश गओस् होइन, युके, युएसए, अमेरिका, क्यानाडा जहाँसुकै गओस् है, तर तपाईँको मेन्टल्ली के भन्छ मेन्टल हेल्थ चाहिँ खराब छ भने चाहिँ मा कसम जहाँ गए पनि सुख चाहिँ नपाउने रहेछ है गाइज। यो जिन्दगीमा चाहिँ होइन गाइज, जे गर्दा पनि खुसी चाहिँ नहुने रहेछ क्या। हेर्नु न, अब हामी नेपालमा बसेको युवाहरू कहिले विदेश जान पाउला, कहिले विदेश जान पाउला हुन्छ भइरहेछ। फेरि विदेश गएकोहरू कामको टेन्सन, न फुर्सद छ, न बस्न पाइरहेछ, न यता साथीभाइ छ, न वल्लो पल्लो चिन्या छ। ओहो हो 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 हो। एउटा साथीले मलाई यो दुखेसो पोखेको थियो क्या है। अनि हामी यहाँ फेरि लक्कडहरू बेरोजगारहरू यहाँ विदेश जानलाई फेरि यति भौतारिरहेको छ कि, यति भौतारिरहेको छ कि मा कसम लाग्छ कि विदेशै सबथोक हो। अलराइट गाइस, यही हो अहिले मलाई लागेको, मनमा लागेको दुखेसो चाहिँ यही हो। नेपाल रित्तिँदैछ होइन, जताबाट पनि अब मान्छेहरू विदेश जान खोजिरहेछ। स्वयं मै पनि प्रयासमा छु होइन विदेश जाने, तर त्यही हो, भुल्नु नहुने कुरा चाहिँ आफ्नो देशमा चाहिँ फर्केर आउनै पर्छ। र अहिलेको अवस्थामा आफ्नो देशमा बस्न पाउँदा त यति गर्व हुनुपर्ने हो नि होइन, खुसी हुनुपर्ने। म मेरै ठाउँमा छु, म जन्मेकै ठाउँमा छु, हुर्किरहेको छु, बसिरहेको छु, खाइरहेको छु, हिँडिरहेको छु भन्दाखेरि गर्वले छाती फुल्नुपर्ने होइन र, होइन? तर यहाँ त आफू बस्ने, आफू जन्मिएको ठाउँमा बस्दा बस्दै इरिटेट भइसक्यो क्या, बोर भइसक्यो होइन। कतिखेर विदेश जान पाउला है। यस्तो मेरो मात्रै फिलिङ्स होइन क्या, यो एज होल युवाहरूको फिलिङ्स हो होइन, कुरा हो। अनि जाँदा जाँदै होइन, अब भिडियो कस्तो लाग्यो होइन, जस्ट मेरो अब मनको दुखेसोहरू पोखेको हजुरहरूसँग कतिको म्याच खायो यो कुरा होइन, कमेन्ट गर्नु होला, लाइक कमेन्ट एन्ड सब्सक्राइब पनि गर्नु नभुल्नु होला।